पुरै त्रिशुली आमा आमामामामा, लाइभ लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरा ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा, ल यहाँ हामीले अब ओहो यार, यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो, ल। ल त्रिशुली बजारै गयो यार, ल गयो यार। ओ ए सिलास, यता यता आऊ, यता आऊ, यता यता यता। आमामामा यार, बजारै गयो यार। यहाँ नबस, यहाँ नबसौँ, ल अलि टाढा बसौँ, टाढा। यो पुरै ल घरहरू जम्मै गयो, ल ल घरहरू जम्मै गयो। यो पुरै आमामा ड्याम यार।
माथि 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 माथि। ओए माथि। ओए रोडमा पुग्यो यार माथि यार। ओए छिटो भाग। त्यो बाउन्डमा भागेन बुझि। ओए मिसिने लग्यो यार। ओए पाइप सब भत्क्यो यार। ओए त्यो माथिको बाटोमा पुग्यो। ओए मिसिने नै हेर्नु। ओए पोलेर गयो।
बाफरे, खाल्टो त जम्मै बगायो के हो यार? आम्मा, राम राम राम, कति मान्छे लयो लयो, हे प्रभु। बाफरे, यो त जम्मै गयो यार। होला यो त जम्मै।
सबै लग्यो।
सबै लग्यो दाइ, पहिलेपछि जम्मै गयो मान्छेहरू त।
सबै गयो, भाग्ने भ्याएन।
बाबा, तलसम्म गयो, चितवनसम्म सबै गएको जस्तो छ मान्छे।
भाग्न भ्याएन नि।
हँ? कहाँ भाग्न भ्याउँछ यार? हे भगवान्।
ताल फुट्यो।
कहाँ ताल फुट्यो सिस्टर? के भयो, के भयो?
ताल फुट्छ भन्छ हो।
आम्मा।
ताल फुट्यो।
अब चाहिँ पुललाई बाङ्गो बनाइसकेको छ है, लाने सम्भावना छ। पुल चाहिँ बाङ्गो भइसकेको अवस्था छ। यो मलेखुबाट तलतिर रहने सबैजनाहरू चाहिँ अलिकति सतर्कता भइदिनु होला। अब यो पुल भत्काउँदै गर्दाखेरिमा चाहिँ तलतिर अझै बढी जोखिम बढ्ने सम्भावना हुन्छ। यो पुललाई चाहिँ टोटल्ली एकदम बाङ्गो। हेर्नुहोस्, यहाँको पुल पनि बगायो। यो माथिको पुल लिएर आएको रहेछ यी। माथिको पुलको कारणले गर्दा तलको पुल पनि बगायो।
रसुवाको लेहेन्दे खोलामा आएको बाढी भोटेकोशीमा मिसिएसँगै रसुवा र नुवाकोटको चाहिँ धेरै क्षेत्रमा बाढीले ठुलो भौतिक क्षति गरेको छ र यो पछिल्लो 50 वर्षभन्दा पछाडिको धेरै ठुलो बाढी आएको छ नेपालमा र यो बाढीले मानवीय क्षति पनि ठुलो गरेको आशंका गरिएको छ। पूर्व सूचना कम हुँदाखेरि र त्रिशुली नदी र भोटेकोशी नदीको तटमा रहेका धेरै बजारहरू तल बेत्रावतीसम्म आइपुग्दाखेरि, नुवाकोटको बेत्रावती आइपुग्दासम्म धेरै बजारहरू, घरहरू, सवारी साधनहरू बगाएको छ, सडकहरू बगाएको छ, पुलहरू त्यसै गरी बगाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा यो बाढीको। हामीले स्थानीयहरूले, विभिन्न व्यक्तिहरूले चाहिँ सामाजिक सञ्जालमा गरेको लाइभ राखेको भिडियो हामीले चाहिँ यहाँ कम्पाइल गरेर यहाँ प्रस्तुत गरेका छौँ र यो पछिल्लो आधा दशक यताको धेरै नै ठुलो बाढी यो चाहिँ लेहेन्दे खोला मार्फत भोटेकोशीमा मिसिँदै यो त्रिशुली हुँदै आएको छ र यो रसुवामा बाढी ठुलो आयो भन्दा भन्दै त्रिशुली नै आइपुगेर चाहिँ यसले त्रिशुलीबाट तल पनि धेरै पुलहरू बगाइसकेको छ र नदी किनारका घरहरू समेत बगाइसकेको छ। योभन्दा तलका स्थानीयहरूले चाहिँ सजगता अपनाएर आफूले सुरक्षित ठाउँतर्फ लाग्नुपर्ने देखिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा निकै भयानक ढङ्गले बाढी अगाडि बढिरहेको छ।
विद्युत कुनै पनि छैन अहिले। तल त्रिशुलीको।
हेर्नु है, ल ल ल हेर्नु साथीहरू सबैजना हेर्नु, यो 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 अहिले विदुरको तल सिमजोर हो। यो पुरै सोलरमाथि नहरमाथि पानी छिरिसक्यो, यति यतिसम्म भइसक्यो है। तपाईँ खोलाको आसपास बस्ने मान्छे सबै नागाघाट, मेरो हिसाबमा नागाघाट डुब्छ, ल नागाघाट डुब्छ पुरै। यो हाइवे त केही रहँदैन, हाइवे रहँदैन। त्यो मेलम्चीको मेलम्ची भन्थ्यो, यो मेलम्चीको बाउ हो यो। यो यत्रो यत्रो बाढी आएको छ यहाँ, तर सिमजोर पुरिसक्यो। हेर्नुहोस् नि तलको सोलर हेर्नु, सोलर सबै गइसक्यो। ल हेर्नुहोस्, सोलर सबै नहरमाथिमा गइसक्यो। ल हेर्नुहोस्, यो बस पार्क मुनि, यो बस पार्क वाटर टावर होटल पनि देखाइन्छ यहाँबाट। वाटर टावर होटलको मुनि यो पानी हेर्नुहोस्, वाटर टावर होटलमा माथि पानी आधी आधी भइसक्यो। यो हिसाबले कहाँ जान्छ ल हेर्नु त। ल हेर्नु, विदुर त अब विदुर पनि हामी यहाँ के भाग्ने नभाग्नेमा छौँ हामी यहाँ। खोला बगर हुन्छ भाग्नु होला है। ल ल हस्, ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, ल यत्रो खोला अझ पनि घट्ने कुनै नाम निशान लेखाएन। खोलाले घट्ने कुनै घट्ने झन् बढिरहेको छ, घट्न बढिरहेको छ। यहाँ पुलिसहरू यहाँ बस्नु पनि देखाएन, विदुरको माथि बस्नु पनि देखाएन। ल है ल।
यहाँको पनि लग्यो। जरेको पुलको यस्तो पुरै पुरै सिँगै सिँगै यहाँको पनि लग्यो, लग्यो सबै सबै लग्यो। जरेको पुल आएर हानेर यहाँको पनि लग्यो।
मेरो आमा, मेरो आमा कत्रो आयो। लौ न, लौ न नि। देवी डुबानमा पर्छ जस्तो छ। मेरो आमा हेर्नु त कत्रो आयो। लौ न नि। बटर केही छैन रे। हो। आमा कहाँको के होला यो? हेर्नु त यहाँ आइपुगिसक्यो। लौ न नि। तिनीहरू चाहिँ किन बस्यो होला? मेरो आमा कत्रो भएर आयो। तिनीहरू किन बस्यो होला त्यहाँ? हे भगवान्, जम्मै डुबायो। मेरो आमा देवी डुबानमा पर्यो पर्यो। मन्दिर हेर, जम्मै लग्यो, मन्दिर छैन के छैन। जाऊ रोशन जाऊ। हेर्नु त।
यो धादिङबेसीदेखि पृथ्वीराजमार्ग जोड्ने पुल पनि बगेको छ।
धादिङबेसी जोड्नको लागि मद्दत पुर्याइरहेको यो लाइफलाइन खुर्केगोडा स्थितको यो पक्की पुल बाढीले बगाएको छ।
फेरि तारे त के कहाँबाट विद्युतको तार हो के को तार हो? तार हेर नि, तार निलो कुरे। त्यहाँ पुरै ठोकिरहेको छु।
नदीको छेउछाउमा हुनुभएको सम्पूर्ण मानिसहरू सुरक्षित स्थानमा गइदिनु होला।
नदीको मेन बजार जुन चाइना हुँदै काठमाडौँ जाने बाटो बजार थियो यहाँ, अब अहिले केही पनि छैन। हेर्नुहोस् यहाँ, हामी यहाँ उद्धारका लागि हामी आइसकेका छौँ, तैपनि केही पनि कुनै पनि मान्छे पनि हुनुहुन्न। फर्किन्छ सर, यहाँ भित्र केही पनि छैन सर, बसभित्र हेऱ्यो सर के झोलामा छ, मान्छे छैन सर यता। यस्तो छ अब चाहिँ बजार हो। हामी यहाँ सकेसम्म आफ्नो गर्दैछौँ। हो यो गाइजहरू साथीहरू, दुःखद खबर, यो पेत्रावती रसुवा जिल्ला यिनी हुने मेन मुख्य तलको सुरुको बजार हो। अहिले केही पनि छैन यहाँ, हजुर देख्न सक्नुहुन्छ। हुन्छ सर।
तालिम शिक्षालय कुइन्टार चितवन। रसुवाबाट आएको बाढीले ठुलो क्षति पुर्याउन सक्ने सम्भावना भएको कारणले गर्दा नदीको आसपासमा बस्नुभएको सम्पूर्ण व्यक्तिहरू तुरुन्त सुरक्षित स्थानमा गई बसिदिनुहोला। धन्यवाद।
सूचना सूचना सूचना। आदरणीय नारायणी तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरू, रसुवा नुवाकोटतिर ठुलो बाढी आएको कारणले गर्दा अत्यधिक मात्रामा धनजनको क्षति भइसकेको अवस्था छ। यो अवस्थालाई मध्यनजर गर्दै उताबाट बग्ने पानी हाम्रो नारायणी नदी पनि आउन सक्ने सम्भावना भएको कारणले यो क्षेत्रमा पनि ठुलो क्षति हुने सम्भावना छ। यो अवस्थालाई मध्यनजर गर्दै यो तटीय क्षेत्रमा बसोबास गर्ने, सरसामान राख्ने, पसल व्यवसाय गर्ने यस्ता कार्यहरू तत्काल नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। वडा प्रहरी कार्यालय चितवन र जिल्ला प्रहरी कार्यालय चितवनको हार्दिक अनुरोध।
नमस्कार भाइ, नमस्कार। के छ? अलिकति।
त्यो त रातभरिमा त पानी त के हुन्छ होला है? फेरि आमा
त्यति माथि हाइटमा पानी चढेको
यो नवीन भनेको रे उहाँ बोला
हामी रोड छेउका घर बसेका मान्छेहरू सरसामान सबै अब खोला छेउका मान्छेहरू माथि सारेका छौँ। अहिलेसम्म तर यो खोला बाढी ठुलो छ, ठुलो बाढी छ। अब बेनीघाटको चाहिँ मैले आज म अहिले यो के अरे बेनीघाटको बढी गाउँपालिका सिमानामा उभिराखेको छु। हाम्रो
यसरी यस्तो गरेर आइरहेछ मलेखोलामा बाढी, सचेत रहनु होला सम्पूर्ण।